अब यसमा तपाईँको हाम्रो हजुरहरू कतिलाई थाहा छ भने हामीले अहिले चाहिँ दार्चुला टु सम्म काठमाडौँबाट आउँदा कति लाग्छ कसैलाई थाहा छ तपाईँलाई? अहिले मैले यस्तो छ के
इन्फर्मेसन
श्रमदातालाई दिनु पर्यो।
यस्तो छ के, किन मैले अहिले यो गरेको भन्दाखेरि भोलि त हामी माथि गएर हेरेर सबै गरेर ओह्रालो लागेपछि त आफ्नो ठाउँमा लागिन्छ नि त। तर अहिले तपाईँहरू हुँदैन, मैले इन्फर्मेसन लियो भने त सजिलो हुन्छ नि। यो प्रि प्लानको लागि हो क्या तपाईँ।
बेलुकीतिर 5 बजीभन्दा पछाडि उनी ड्युटीमा खाना खान गयो भने त्यति बेला लाउने भयो, हतार हतारमा लाउने भयो, यता गर्ने भयो, त मान्छेहरू खस्ने कारण त्यही हो।
अनि
के सर के लानु?
घाट काम गर्न पनि इन्डिया नै जाने भयो, सबैहरू तिनीहरू इन्डियातिर जाने भयो, त्यसैले गर्दाखेरि घाटहरू भयो।
यहाँ
होइन त तपाईँहरूको होला नि त, यता 4जना होला, 2जना होला, 5जना होला, बस कतिजना?
100जना मान्छेहरू म्याक्सिमम् 100 150 होला बढी।
नबन्ने भन्ने त मैले भनिहालेँ फेरि, नबन्ने भन्ने त
भारतले त्यो त हामी बनाइहाल्ने नि।
त्यही त, त्यो पनि भने मैले हजुरले भनेको कुरा जोड्या हो।
फेरि अब यो बाटोको स्ट्यान्डर्ड भन्छ यही हो। अब यसमा तपाईँको हाम्रो हजुरहरू कतिलाई थाहा छ भने हामीले अहिले चाहिँ दार्चुला टु सम्म काठमाडौँबाट आउँदा कति लाग्छ कसैलाई थाहा छ तपाईँलाई?
कस्तो?
3600।
काठमाडौँ।
काठमाडौँबाट
काठमाडौँ धनगढी होइन?
3600 लाग्छ।
धनगढी कि
अतरियासम्म।
यो धेरै फरक हुँदैन।
धनगढी पहिला धनगढी आउनु, धनगढी अर्कै गाडी चढ्नु पऱ्यो होइन?
धनगढी आउने गाडीमा चढ्यो भने अतरिया भनेको त धनगढीभन्दा यतै।
डाइरेक्टमा आउने हो भने डाइरेक्टमा आउनु पर्यो, जस्तै पूर्वबाट आउँदाखेरि चाहिँ धरानबाट आउँदा चाहिँ तपाईँको उसम्म आउनु पर्यो।
जुनसुकै गाडी पनि अत्तरिया चाहिँ पुग्ने नै भयो।
ल, अत्तरियासम्मको काठमाडौँबाट अत्तरियाको
धरानबाट अत्तरियासम्मको भाडा 4600।
अनि टाइम चाहिँ
कति लाग्छ त्यो त?
अब 36 घन्टा उतातिर भन्नाले 24 घन्टा जति लागिहाल्छ कि उता। यहाँ दार्चुला पुग्दासम्म 36देखि 40 घन्टासम्म लाग्छ।
धरान टु कति भन्नु? धरान टु अत्तरिया यो हामीले
4600, 4600।
अनि काठमाडौँबाट
अत्तरिया
3600।
काठमाडौँबाट दार्चुला नै 3600मा पुगाउँछ। काठमाडौँबाट दार्चुला आउन चाहिँ डाइरेक्ट बसहरू छन्। काठमाडौँबाट दार्चुलै खलङ्गा सदरमुकामसम्म नै आउँछन् बसहरू। धरानबाट आउँदा चाहिँ फेरि तपाईँको धरान भएर इटहरी भएर अत्तरियासम्म चाहिँ महेन्द्र राजमार्गमै आउने हो। त्यो चाहिँ लगभग लगभग तपाईँको 24 घन्टाभन्दा माथिको यात्रा हुन्छ अत्तरियासम्म आउँदा, 24 घन्टाभन्दा माथि।
इटहरीदेखि चाहिँ अत्तरियासम्म आउँछ बस?
हाम्रो महेन्द्रनगरदेखि तपाईँको काकडभित्तासम्म जाने नै बसहरू नै पाउँछ त्यहाँ चाहिँ, आउँछन् नै त्यहाँ।
काठमाडौँदेखि
11 बजेको गाडी
प्लेनमा चाहिँ कति पर्छ काठमाडौँदेखि उससम्म?
अत्तरिया चाहिँ
5000, 6000, हेरी हेरी हुन्छ।
फ्लेक्सिबल भइरहेको 17-18 हजार नि पुग्छ त्यो दसैँको 8-10 हजारसम्म नै।
7000देखि 8000। समय अनुसार। 7,000 to 9-10सम्म पनि पुग्छ।
ओके।
लगभग लगभग हजुरको त्यही 900 किलोमिटर जति हो यहाँ खलङ्गादेखि उतासम्म, 6 3 900।
अब हाम्रो महेन्द्रजी हुनुहुन्छ।
महेन्द्रजी।
तपाईँले अहिले भनिदिनुहोस् ल, यो अत्तरियासम्म आउने गाडीहरू जति पनि छ काठमाडौँ, इटहरी, धरान कहाँ कहाँबाट आउँछ, यो गाडीको चाहिँ उहाँले चाहिँ महेन्द्रजीले चाहिँ मलाई के दिनु पर्यो भने कन्ट्याक्ट नम्बर होइन, बसको कन्ट्याक्ट नम्बर, अनि अर्को चाहिँ तपाईँको उहाँले त्यो कस्टिङ कन्फर्मेसन फेरि गर्दा मैले कन्ट्याक्ट नम्बर र टाइम टेबल चाहिँ उहाँले एभाइलेबल गरिदिनु पर्ला मलाई।
टाइम टेबल।
हजुर।
अनि त्यसको कस्ट पनि।
कस्ट त यहाँ पनि छ, तर दिँदा
कस्ट पनि, तैपनि यो त्यो टन 36 सर होइन, 36मा हामी त्यसलाई कसरी?
होइन, अहिले यो एभरेज हो, पछि यो भइहाल्छ। अनि अर्को चाहिँ तपाईँको हाम्रो यो तल के अरे यता खलङ्गाबाट माथि यहाँसम्म आउनेको कस्ट भाडा चाहिँ कति छ?
सुनसेरामा 800, यहाँसम्म 800।
खलङ्गादेखि यहाँसम्म भाइ त्यो के हाम्रो बोलेरोमा 800 होइन? बुकिङ कि एक
वान म्यान भन्नाले
पर पर्सन 8।
800 होइन?
कति घन्टा लाग्छ?
कति लाग्यो त? त्यस्तै 4 घन्टा।
बिस्तारै हिँड्यो।
त्यही हो, त्यही हो, हिँड्ने त।
3.5 लगभग 4।
4 घन्टा लाग्छ।
4 घन्टा लाग्यो, 4।
ए माथिसम्म, माथि कहाँसम्म जान्छ? सुनसेरा होइन,
राङथलसम्मको त हजुरको त्यही 1000।
5 घन्टा।
राङथल जान्छ।
टाइम पनि 5 घन्टा लाग्यो होइन?
ल 1200 एभरेजमा 1200 राखौँ न माथिसम्म।
टाइम 5 घन्टा लाग्यो।
दार्चुला टु यहाँ।
अब अन्दाजी तपाईँहरूको उसमा कतिवटा गाडी अहिले हालमा अप एन्ड डाउन गरिरहेको छ यो?
ए ल, 12वटा लिएर राख्नु।
12वटा लाख राख्दा हुन्छ।
ब्यास गाउँपालिकासम्म कति घन्टा लाग्यो? 5 घन्टा।
ब्यास गाउँ यहाँसम्म 4 घन्टा लाग्यो, त्यो राङथलसम्म जान्छ 5 घन्टा लाग्यो। बाटो अब त्यो नबिगडेर अब आरामसँग आएबाट त बढ्लो लाग्छ हुँदैन, हाम्रो स्पिडमा आएबाट त्यही।
ठिकै छ। अब यहाँ तपाईँको अब दार्चुलामा त प्रब्लम भएन, त्यही पनि अब त्यसमा हाम्रो उसले के भन्छ मयनजीले त्यो यता के अरे गोकुलेश्वरको ऊ पनि बस्ने ठाउँको कन्ट्याक्ट नम्बरहरू के लजहरूको, होटल लजको त्यो पनि। अब तपाईँको दार्चुला खलङ्गामा बस्ने ठाउँहरूको मलाई सूची चाहिँ नि सूची चाहिँ हजुर कसैले प्रोभाइड गरिदिनु पर्यो, कसले गर्नुहुन्छ यो चाहिँ?
बस्ने ठाउँ
खलङ्गामा जुन सदरमुकाममा बस्नेको अब यस्तो छ, श्रमदाताहरूलाई जुन आउँदाखेरि सरल र सफा र
त्यहाँ ओम होटल भन्ने छ,
ओम होटल।
अनि एउटा त्यो रिङ्गने तालमा छ नि होइन हाम्रो ठुलो होटल।
रिङ्गने ताल भन्दा नि त्यहाँ ओम होटल एकदम बेस्ट अहिलेलाई।
अहिलेलाई
कति छ एक रातको?
तिनको कति छ? 500-600 देखि सुरु छ।
ठिकै।
त्यसो गरौँ न अब त्यो
राम्रै छ।
कस्तो
गर्छ त्यहाँ?
ठुलै छ।
यस्तो न डबल होटलको लिइराखौँ, गुगलबाट फोन नम्बर लगाएर सोध्नु नि।
अनि उहाँहरूले त्यो पनि हुन्छ।
ओम भयो, शिखर भयो होइन।
यसो गर्नु न, यसको डिटेल चाहिँ तपाईँले मलाई भोलि पर्सि प्रोभाइड गरिदिनुहोस् होइन। हजुरको शुभ नाम चाहिँ के भन्नुहोस्?
हरिप्रसाद जोशी।
हरि।
दार्चुलाको पत्रकार हुनु
हरि।
है भयो।
अब तपाईँको यो लिस्ट चाहिँ किनभने हामीले सुरुमा एउटा गाइडलाइन चाहिँ उहाँहरूलाई प्रिन्टेड गाइडलाइनै दिनुपर्छ क्या, ताकि उहाँहरू आउँदा त्यो हेर्दै कहाँ कहाँ बस्ने के बस्ने सबै गरेर आउनुहुन्छ क्या, त्यो छ। त्यसले गर्दाखेरि त्यो अब यो बाहेक चाहिँ अब यताको एकोमोडेसन बस्ने पछि श्रमदाताहरू आउनु बस्ने यताउता भन्ने कुरा चाहिँ अब यता माथिको चाहिँ के माथि जस्तो श्रमदाता आइहाल्नु हो भने उहाँहरूलाई बस्ने खालको वातावरण के कस्तो हुन्छ
भोलि हेरिन्छ नि।
भोलि पनि हेरिन्छ होला होइन, तर त्यसको बारे पनि यहाँ जानकारी चाहिँ अब
यहाँ चाहिँ अब घरहरू त बस्नेवाला नै छन्, बढी नै हुन् भनेपछि टेन्ट पनि हाल्नु पर्ने स्थिति
मिलिजुली बस्ने खालको त्यस्तो खालको हुन्छ। भएन भने अब टेन्टको बन्दोबस्त पनि गर्नुपर्ने हुन्छ, के हुन्छ त्यो हेरौँ न।
टेन्ट अनि टेम्पोररी टोयलेट बनाउनु पर्यो।
हजुर, तिनीहरू त गर्नुपर्ने
यो सेलो पेट हात कमजोर भइहाल्यो। एक्ज्याक्टली पुल हुने हो त्यहाँ।
यो तपाईँले पुल हुने भन्दा पनि यसो यसो छ भनेर रुट बनाउँदै हुनुहुन्छ।
अहिले मैले यस्तो छ के
इन्फर्मेसन
श्रमदातालाई दिनु पर्यो।
यस्तो छ के, किन मैले अहिले यो गरेको भन्दाखेरि भोलि त हामी माथि गएर हेरेर सबै गरेर ओह्रालो लागेपछि त आफ्नो ठाउँमा लागिन्छ नि त। तर अहिले तपाईँहरू हुँदैन, मैले इन्फर्मेसन लियो भने त सजिलो हुन्छ नि। यो प्रि प्लानको लागि हो क्या तपाईँको।
यसको लागि भोलि पुल माथि जाउँ, पुल फिक्स भइसकेपछि लोकेसन के यो ठाउँमा
श्रमदाताहरू
होइन यस्तो छ, लोकेसन फिक्सकोतिर नजाउँ। अहिले चाहिँ के हो यदि हामी यता काम गर्ने भयो भने हाम्रो चाहिँ के छ त ट्राभलिङहरूको लागि रेडीको लागि कि यो चाहिँ
हामीसँग टाइम छ नि त।
आइटनरी के, श्रमदाताहरूलाई इन्फर्मेसन दिनु पर्यो।
किनभने यो त म त सबै म यो त सबै कुरा मैले त अगाडि रेडी गर्नु पर्यो नि त
त्यहाँ पुलको काम के हुन्छ कस्तो हुन्छ त्यो भन्यो भने त्यो त पछिको कुरा, अहिलेलाई अहिलेको हामीसँग त्यो 2-3 घन्टा टाइम छ नि, त्यही भएर अहिले होमवर्क गरेर राम्रो होला।
अब यो
पछि आएर फेरि यो तपाईँहरूले सोध्नुभन्दा आज हामीसँग राइट टाइम छ नि त।
अब यो
त्यही भएर उहाँले एकदम उयो गर्न खोजेको।
यो भयो है। अब भोलि गएर हामीले माथि स्टडी गर्ने कुरामा तपाईँको के भन्यो, के ठाउँ नाम डम के अरे,
दुमलिङ।
दुमलिङ। सबैभन्दा पहिला चाहिँ अब हजुरमध्ये एक दुईजनाले चाहिँ अहिले नै भन्नुभयो भने मलाई भोलि सजिलो हुन्छ। एउटा चाहिँ के हामीले त्यहाँ स्टडी गर्नु पर्यो भने त्यो जुन तुइन भनिन्छ नि, त्यो तुइन चाहिँ त्यो चाहिँ कति प्र्याक्टिकली कतिचोटि युज हुँदो रहेछ, के के को लागि युज हुँदो रहेछ होइन, कुन बेला युज हुँदो रहेछ, कति मान्छेले युज गर्दो रहेछ दिनमा भन्ने कुरा चाहिँ तपाईँहरूले मलाई प्रकाश पारिदिनु पर्यो। त्यहाँ गाउँमा सोधेर हो त्यो चाहिँ तपाईँको। फेरि यस्तो कुरा जरुरी छ र भन्नुहुन्छ होला, मैले त होल नेपाललाई रिपोर्ट दिनु पऱ्यो नि त होइन। भोलि गएर किन हुन्छ किन हुँदैन भन्ने कुरामा त सबैलाई खुलासा गर्नु पऱ्यो नि त होइन। त्यसले गर्दाखेरि त्यो तुइनलाई चाहिँ तपाईँको केबललाई चाहिँ अहिले चाहिँ मैले बाँडफाँड गर्नु खोजेको है काम। केबललाई चाहिँ तपाईँहरूमध्ये को कोले चाहिँ यसो बुझ्नु सक्नुहुन्छ, अब त्यो लोकलले बुझ्ने त अब हजुरहरूले आफ्नो उसमा थाहा हुन्छ नि त। त्यसले गर्दाखेरि हजुरहरूले चाहिँ बुझिदिनु पऱ्यो कि भोलि कतिचोटि दिनमा चलाउँछ, कुन बेला चलाउँछ। अनि त्यहाँ मैले सुनेको अब उताकोले चाहिँ फेरि निकालिदिने पनि हुँदो रहेछ होइन। अनि त्यो अब के भन्छ उहाँहरूको डेली लाइफमा कस्तो तरिकाको रोल खेलेको छ
त्यो एक्ज्याक्टली त्यो कस्तो भने बिहान बेलुकी लाउने हो कुनै पनि, नत्र भनेपछि त्यो अवैधानिक हो नि त त्यो। तिनीहरूको आँखा छलेर उहाँको एसएसबीहरू ड्युटीमा नआउँदा 8 बजी माथि ड्युटी आउनु भयो, 8 बजीभन्दा पहिले नै लगाइसक्ने भए तिनीहरू कोही पनि सोह्र घाट भयो नि त। बेलुकीतिर 5 बजीभन्दा पछाडि उनी ड्युटीमा खाना खान गयो भने त्यति बेला लाउने भयो, हतार हतारमा लाउने भयो, यता गर्ने भयो त मान्छेहरू खस्ने कारण त्यही हो।
अनि
के सर के लानु
घाट भने?
अनि तपाईँको त्यसमा के त्यो लाउँदा चाहिँ पारी चाहिँ कसले लगाइदिन्छ? पारी त अब गरेर लाउँदैन होला
आफ्नो होइन, यतातिरबाट पनि गइरहेको हुन्छ दार्चुला जानेवाला मान्छेहरू।
हजुर।
उतातिर पनि त्यो नातिदार हुन्छ, रोटीबेटीको सम्बन्ध हुने त्यही हो। ल ल त्यो यो यस्तै रसीहरू तानिदिए भनेर उसलाई भनिदियो, उसले बाँध्यो गयो, अनि पछि बनाउने तिनीहरू।
ओके ओके,
यो आजको मात्र होइन, पौराणिक कालदेखि हाम्रो बाबुबाजीको पालादेखि जबसम्म नेपाल र भारत एउटै एउटै प्रकारको थियो।
सर सुन्नुहोस् न अध्यक्षजी, के भएर चाहिँ खस्छ खस्छ चाहिँ
टुट्छ खस्छ,
चुडेको हो,
चुडिन्छ जान्छ त, त्यो त कृत्रिम चिज भयो नि त। त्यो त रेलको लिकहरू त जान्छ भनेपछि यो त भयो त।
म त फुस्केको भने चुडेकै हो,
चुडेकै हो, टुट्छ।
कतिपय अवस्थामा एसएसबीले पनि पुगाइदिन्छ।
तार हुने भयो, यतातिर तार हुने भयो, त्यतातिरबाट त्यो घिर्नीहरू पनि तारकै हुने भयो, तार त घिसिने भयो नि त, त्यो बनेको भएन।
उसो मेन तार चुडिने होइन, यो बोक्ने
मेन तार पनि चुडिन्छ।
यस्तो के त्यो हिसाब त्यो चाहिँ हतार हतारमा लगाउने टार्गेट चाहिँ वारपार गरेर माल सामान पास गराउने भन्ने हुन्छ। अनि टेम्पोररी उता एन्कर राख्नु पर्यो, यता एन्कर राख्नु पर्यो, कोही ढुङ्गामा बाँध्ने हो, कोही रुखको लगमा बाँध्ने हो। त्यस पछाडि वेट अब चाहिने भन्दा त्यो तान्ने भन्दा बढी उसले एक तान्यो चार हाल्नु पर्यो, त्योभन्दा चुडिन्छ। अनि हतारमा त्यो खिसकेको हुन्छ, बुढो पनि हुन्छ, पुरानो पनि हुन्छ, दुइटै केसेस भयो कि।
कता कताको एकचोटि सुनेको थियो नि त हामीले, झोलुङ्गे पुल पनि चुडिएको भन्यो भने चाहिँ त्यो तार घाट भयो, तार मसिनो तार हुने भयो।
अनि आफूले त लङ टाइमसम्म राम्रो राख्ने हो भने चाहिँ ठुलो केबुल लगाउनु पाइन्छ, स्पानिङ केबल टाइपको एसडब्लुआर।
झोलुङ्गे पुल होइन, बेली ब्रिज सकियो नि त।
अब त्यो त महँगो किन यहाँ नै पाउँदैन होइन, कि कलकत्ता पुग्नु पऱ्यो कि राम्रै ल्याउनु पऱ्यो, थोत्रे कि पुल ल्याउँदा हो हालिदिइहाल्छ लगिदिइहाल्छ।
छ कि
सानो सानो बिजुलीको त्यो केबुल तारहरू युज गर्ने कि त ठुलो भेट्यो जे छ त्यही
त्योभन्दा अगाडि चाहिँ कस्तो थियो भन्दाखेरि हामीहरूको यो
त्यो पनि
त्यही नै हो।
हाम्रो बाजे बुवाहरूको पालामा नेपाल भारत 1962 भन्दा अगाडि, हामी जन्मनुभन्दा अगाडिदेखि नै तिनीहरूको लडाइँ थिएन त, नेपाल भारत एउटै एउटै प्रकारको थियो कि यहाँको रोटीबेटीको सम्बन्ध भनेर
त्यो तारहरू पनि लिगली हुँदैन। कहिलेकाहीँ चाहिँ के गर्छन् भने पारी मान्छे गएछ कि सुत्तो पारी डुबाइदिन्छ क्या, पानीभित्रै डुबाइदिने हो क्या, रुखमा उताको त एसएसबीले नदेखाउने त्यो बढ्यो भने घाड भयो डुब्यो।
बिचमा पनि त्यो यो पारीको घाँस काट्ने ठाउँहरू थियो, तिनीहरू पनि हामी उपभोग गर्थ्यौँ, हामीहरू नै उपभोग गर्थ्यौँ। त्यो जाँदाखेरि भने त्यो बाबियो हुन्छ नि त, घाँसको डोरीको बनाएको हुन्थ्यो तार जस्तै, त्यो तार त यो 1990 देखि यो सन् 2000 सालदेखि नै आएको हो तार। त्योभन्दा अगाडि त तार थिएन। त्योभन्दा अगाडि त त्यो बाबियोको बनाउने भयो।
बाबीहरू।
त्यसैमा काठको यस्तो प्रकारको ताङ्लो भन्थ्यो त्यसलाई, त्यो माथितिर यसरी हाल्ने अनि पछि त्यतिर जाने
टाङ्लो।
टाङ्लो।
हो।
टाङ्लो यतातिर चाहिँ डोरी फेरि टाङ्लोको मुनि चाहिँ
अब त्यो 1962तिर लडाइँ भयो भन्छन्, चिन र भारतको लेह लद्दाखतिर लडाइँ भयो र भारतले पनि अब यतातिर आफ्नो नक्सा बनायो आफ्नो देशको, नेपाल पनि सबै देशहरूले स्वतन्त्र तरिकाले बनायो नि त। त्यसैले उसले भन्यो यो चाइनिजहरू घोच्ने डरले गर्दाखेरि उसले पनि नेपालीहरूलाई आउन जान एलाउड गरेन। एलाउड गरेन भने बिच बिचमा अब सरलको निमित्त त्यहाँबाट इन्डियन मार्केट नजिक हुने भयो नि त, काम गर्न पनि इन्डिया नै जाने भयो सबैहरू, तिनीहरू इन्डियातिर जाने भयो। त्यसैले गर्दाखेरि घाटहरू भयो। अब इन्डियाले तपाईँले अहिले भनिरहेको छु नि त, जहाँ जहाँसम्म नेपालको बाटो बन्दै जान्छ त्यहाँ उसले घाट दिन्छ आफ्नो सेक्युरिटीको निमित्त पनि।
घाट भने पुल।
पुल होइन, झोलुङ्गे पुलहरू दिने भयो उसले पनि। अब त्यसमा पनि कति फाइदा हुन्छ उसले, त्यहाँको जनसङ्ख्या कति छ, त्यहाँबाट के आउँछ, तेल आउँछ कि घिउ आउँछ कि कुनै चिजहरू आउँछ कि, त्यो फाइदाको आधारमा दिन्छ कि। अब यो नेपालको पनि त्यहाँ त चौकीहरू स्थापना गर्नुभयो, त्यत्र प्रकारका 10 ठाउँमा दार्चुला जिल्लामा एउटा जिल्लाको निमित्त 10 ठाउँमा कर्मचारी कति पाल्नु पऱ्यो त उसले, अनि यहाँबाट बेचिने के भयो त? हामीहरूको यताबाट यदि स्लेट खानी भइदियो भने,
यहाँदेखि जडीबुटी लाने भयो।
स्लेट खानी भइदियो भने, सिमेन्ट खानी भइदियो भने चामलहरू पनि प्रशस्त हुने भए, या कुनै चिज ऊन पनि प्रशस्त भने उसले पुल लाउँथ्यो। हाम्रो यहाँबाट जाने केही भएन, त्यहाँबाट ल्याउनु भयो, हामीले त के दिन्छ? यथार्थ धरातल र हामीहरूले भन्ने कुराहरूमा त धेरै फरक छ। पूर्वतिर त तपाईँहरूको त के भने प्रथम विश्वयुद्ध, द्वितीय विश्वयुद्धमा पनि चन्द्रसिंहको पालादेखि नै राई गुरुङ मगर किराँतहरूलाई त जम्मै लग्यो हक्की छन् भनेर। हामीहरू त यहाँ बाहुन छेत्रीहरू बस्ने भए, लुरे भए त के पाउँथ्यो? समस्या यहाँ आयो। तपाईँहरू यद्यपि तपाईँहरूले रगत दिनुभयो, त्यहाँबाट बेनिफिट पनि पाउनुभयो, के भन्छन् भिक्टोरिया क्रस पनि पायो नि त। हामीहरू त रुपियाँ धन पैसा सुन चाँदी भनेर पाएको, तामाको गिलटको यस्ता प्रकारका लाउनेहरू भयो यहाँका मान्छेहरू हो। अब अहिले नै देख्नुभयो त पूर्वतिर सूर्य उदय थियो भन्छ नि त, केपी शर्माको पाला थियो, त्यहाँ अस्त भइदियो, गणेश ठाकुर यहाँबाट उदाउनु भयो पश्चिमतिरबाट।
यो
समस्या त यो पो आयो त हामीहरूको,
सकिने बेला उदायो यहाँ।
सकिने बेला यो अस्त हुने घाम यहाँबाट उदायो। झापाबाट कम्युनिस्ट भएको थियो नि, काङ्ग्रेस सकिए,
अब उता नयाँ हुँदैछन्, यहाँ पुरानो।
अब यहाँ लास्ट पुगेको, लास्ट पुगेको। त्यही तरिकाले अब एकातिर त्यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेर घन्टाबाटी ल्यायो नि त, उताबाट पुरै प्रकार अब पुरै ल्यायो नि त, अब दुई तिहाई भयो। अब सर्व संस्कृति पार्टीको हर्क साम्पाङको एकदम भावना त एकदम सोझो राष्ट्रियताको हिसाबले गर्दै सबभन्दा उत्तम भावना हो उहाँको। त्यही तरिकाले हामीले के भनिरहेको छ भने यदि नेपाल भारतसँग त्यो कुटनीतिक तरिकाले होला, त्यो त आवाज जस्तो भोलि त लाउँछ नै उसले, त्योभन्दा अगाडि श्रमिकहरू आउँछन्, सर्व संस्कृतिवाला आउँछन् भने अरू पनि छ। यताबाट यो सुनसेरा नै भयो, यो हाम्रो 4 नम्बर वडाबाट 3 नम्बर वडा माथितिर खोजमा छ, 2 नम्बर वडालाई जोड्ने एउटा लामो प्रकारको पुल भइदियो भने 5 मिनटमा नै त्यहाँका विद्यार्थीहरू पढ्नलाई सुनसेरामा आउन सक्ने स्थिति थियो। अनि यो खोला छ, यो नजिकैबाट ठुलो पहिरो आएको थियो, यो खोलाले गर्दाखेरि तलतिरको एउटा पुल छ नेपाल र भारतको जोड्ने, यो खोलामा यतातिर माणगाउँ भन्ने ठाउँ छ, यतातिर डोकट भन्ने ठाउँ, दुई ठाउँको बिचमा पनि यहाँ पनि पुल छैन हाम्रो। हामीलाई भनिरहेको थियो उनीहरू, हामीहरू। त्यसैले गर्दा नेपालै नेपालको बिचका नेपालै खोलामा लगाउने पुल त यो नै हो खास तरिकाले यिनीहरू नै गरिदियो भनेपछि। अब त्यहाँको इन्टरनेसनल पुलहरूको निमित्त हामीले अब सरहरूले राम्रै प्रकारको ड्राफ्टहरू राम्रै बनाउनु भयो, एकदमै गजबको भयो त्यो। अब त्यहाँ काम गर्न सकिने स्थिति छैन। अब
तपाईँले हामीले त्यही खालको रिपोर्ट लानु पऱ्यो नि।
त्यही लाउनु पऱ्यो। अब यता तपाईँले भन्नुभएको थियो नि अस्ति बाङ्गो टिङ्गो नगरेर सर्टकट
फेरि यस्तो नि अध्यक्षज्यू,
सूर्य पश्चिमदेखि उदय भनेर लाने।
लाने हो त, लाने थियो। यदि बाँच्न सक्छ भनेपछि यसले बनाउँछ, नत्र भने 1.5 वर्षभन्दा मान्छे जाँदैन।
हाम्रो पत्रकारजी खै त्यस्तो गरौँ न।
यस्तो तपाईँको भनाइ पनि ठिक हो। त्यो ठाउँमा बनाउनु नसक्दाखेरि जुन अहिले कहाँ भन्नुभयो विद्यार्थी अप्सन दिनु पनि यो कता विद्यार्थीहरू पनि आउनु सक्ने भयो, सुनसेरामा आएर पढ्नु सक्ने भयो होइन।
थप्नु।
वार्ड नम्बर 2 माल र यहाँको जोडिने
होइन, कति कति घन्टाको डिपेन्ड हो सर त्यो?
2 र 4 जोडिने।
त्यो हिँडाइको हिँडाइ चाहिँ 3 घन्टा लाग्छ।
हिँडाइको चाहिँ हजुर, तर पुल लगायो भने चाहिँ कति घन्टा?
पुल लगायो भने आधा घन्टामा नै त्यो
आधा घन्टामा
आधी घन्टा पनि कम लाग्छ।
आधा घन्टामा पुलमा त 5 मिनट लाग्छ।
दुहुमा राखेको जस्तै पुल 300 मिटर छ भने यो 450 हुन
त्यत्रै पुल जान्छ।
यो होइन, 550 जति
तर एकदम सर्टकट।
यसको निमित्त पनि हामीले राखेको थियो कुरा।
उतापट्टि सिना र यतापट्टि त्यो खलिया
सिना होइन, माल।
त्यो वारपार दुईटा खोलालाई एकैमा हालिदिने।
अन्त दुइटै खोलाहरू पनि यस्ता प्रकारका छन् कि यहाँको भोलि गएर तपाईँहरूले आउनुभयो, धन्यवाद। भोलि गएर ती खोलाहरू भनेका हाम्रा धन हुन्। भोलि त्यहाँबाट जसरी माथितिर मारमातिर या अरू ठाउँबाट बिजुली निकालेको छ भने ती खोलाबाट हार्ड रक छ नि तल। अनि यदि त्यो खोलामा यस्ता प्रकारका राम्रा भिजनरीहरू आउनुभयो, पैसावालाहरू आउने भए, सबै भयो भने त्यहाँ पाउन्ड बनाइदियो, ताल बनाइदियो भनेपछि हाई रिस्किङवालाहरूको एउटा ऊ गर्ने के भन्छन्, जम्पिङ गर्ने, जम्पिङ पम्पिङ पुलहरू भन्छन्, त्यसको लागि पनि राम्रो हुने भयो। तलतिर बनाउन सक्थ्यौँ नि हामी, ड्याम बनाउन सक्थ्यौँ नि त।
त्यो त भारतले लग्यो होइन र बेच्छ भने।
तपाईँहरू आफ्नै देशको कुराहरूमा यस्तो भन्नुहुन्छ त कहाँको भारतले ल्याउँछ?
एउटा कुरा चाहिँ मैले के बुझ्न चाहेँ भने जुन तपाईँले अहिले जुन भन्नुभयो त्यहाँ जस्तै 400 मिटर 500 मिटरको जति उदाहरण गर्नुभयो, त्यहाँ त्यो पुल लगायो भने चाहिँ दैनिक कति क्षमता हिँड्छ, मान्छे कति हिँड्छ त्यो पुलमा?
कता उता कहाँको मान्छे हिँड्ने हो नि त, कति छन् त्यहाँ? दैनिक हिँड्यो भने 10।
कहाँको ड्राइभर र खुइसेरको त हिँड्छ नि त, यहाँ त घाँस काट्छन्, घाँस काट्ने पनि वहीँ हो। यहाँको जनसङ्ख्या कुरा बुझ्दै हुन्न, यहाँको जनसङ्ख्या हो भने घाँस काट्ने त्यो खर खगलाहरू भन्छ नि त, घाँस काट्न पनि त्यहीँ जान्छन्। उनीहरूको पनि स्कुल आउनु त्यहीँ आउने भयो। उहाँको त प्रावि मात्र छ, निमावि मात्र छ, यहाँ त +2 छ। अनि के भन्ने नमुना स्कुल हो, कृषि हो, अरू उनीहरूको आउनु पनि सजिलो हुने भयो। 3 घन्टा हिँडेर आउनुको सट्टा त पुल भइदियो भने चाहिँ स्कुल आउने भयो, बेलुकी घर जाने भयो नि।
गाउँपालिका सेन्टरमा आउनु सजिलो हुने।
पुल हाल्यो कति घन्टामा जाने?
5 मिनटमा।
यसो गरौँ न, होइन हाम्रो यहाँ कुरा अलिक
त्यो मैले कल्पना गरेर अगाडिदेखि नै भनिरहेको थिएँ म त्यसको।
एकछिन हो कस्तो त्यो उहाँले भन्नुभयो, तर चाहिँ यो इन्टरनेसनल त्यो दाङ्लो छ नि, त्यसलाई अहिले हामीले कुरा नगर्दा जस्तो भयो।
एकछिन यसो गरौँ न, यो
नेपालको एउटा ऊ छ, त्यो त्यसमा बनाउँदा राम्रो।
होइन एकछिन यहाँ कुरा अलिक बाँकी के मैले चाहिँ के भनेको भने नि,
हामीलाई चाहिँ त्यो भोल्युममा चाहिँ कति बेनिफिट के त्यो चाहिँ मुख्य हो। हेर्नुहोस्, त्यत्रो धेरै आएर दिनको 5,000 मात्र हो भने चाहिँ not feasible.
बेनिफिट नै हो।
र त मैले कतिजना मान्छे हिँड्छ त्यहाँ उपभोग हुन्छ, त्यो चाहिँ कति हिँड्छ एकचोटि भन्नु त।
त्यो चाहिँ हामीलाई एकदम चाहियो कि भन्दा बढी
ब्यासबाट जो पनि 4 नम्बर माथि जान्छ नि, 1 नम्बरको 2 नम्बरको सबै त्यही बाटो जान्छ।
कति जनसङ्ख्या अन्दाजी होला नि तपाईँहरूको? 1000 दिनमा
1000 दार्चुलामा
500 4जना होइन त तपाईँहरूको होला नि त, यता 4जना होला, 2जना होला, 5जना होला, कतिजना?
मान्छे यहाँ
100जना मान्छे म्याक्सिमम 100 150 होला बढी।
Every day up down,
every day up down. Exactly हो, हामीले धेरै भन्नु पर्दैन, 150 जना भन्दा माथि जाँदैनन् त्यहाँ। अनि 6 महिना बढी जान्छन्। 6 महिना भनेपछि घाँस काट्ने समय हुन्छ नि त, खर काट्ने बेलामा
अर्को 6 महिना फेरि चलाउँदैन,
कम जान्छन्,
सिजनमा चाहिँ 500सम्म जाने भयो।
अनि अब यार्सा गुम्बा जाने समय आउने भयो, यार्सा गुम्बा पनि हजारौँ पनि जान्छन् ती 2 महिना त।
त्यो चाहिँ कहाँ हो?
यो हिमाल देखिरहेछ नि त,
गाडी पुग्छ त्यहाँ,
हामी क्रस गरेर जाने हो उतै।
यसो गरौँ न, एकछिन ल, एकैछिन ल, यहाँ कुरा हामी अलिक अगाडि नै गयौँ कि।
भोलि जाँदा चाहिँ त्यो हेरेर जाउँ न त।
मैले चाहिँ माथि हाम्रो दुम्लिङको रिपोर्ट दिनैपर्छ के तपाईँको। यता जति नै कुरा गरौँ अहिले यो कुरा कहीँ जाँदैन होइन। त्यसले गर्दाखेरि अब भोलि हामीले त्यहाँ गएर हेर्दाखेरि सबै कुरा बुझ्नुपर्ने हुन्छ। एउटा कुरा त्यो ट्विनको कतिचोटि युज गर्ने के गर्ने त्यो डाटा मलाई चाहिन्छ नै होइन। त्यो डाटा चाहिँ मैले तपाईँहरूबाटै उपलब्ध गर्नुपर्ने हुन्छ। हामी धेरैजना गएकोले गर्दाखेरि डाटाको लागि चाहिँ हजुरहरू यहाँ स्थानीयहरूले नै त्यो डाटाहरू चाहिँ मलाई दिनुपर्ने हुन्छ। अर्को कुरा चाहिँ अब त्यो ट्विनको त्यो जुन ग्याप छ नि, त्यो ग्याप
स्पान
लागि तपाईँले त्यो नाप्नुहोस् होइन। अनि अब हामीले त्यहाँ अरू कुरा केही हेरिँदैन, त्यति हेरेपछि चाहिँ तपाईँको त्यहाँको लागि मोटामोटी कुराहरू भयो है, स्पान कति जान्छ के जान्छ भन्ने कुरामा। सेकेन्ड कुरा चाहिँ के हुन्छ भन्दाखेरि जुन अघि बाटोको कुरा आएको थियो, 4 किलोमिटर बाटोको, त्यो बाटोको लागि चाहिँ अब त्यहाँ आइसकेपछि त्यो बाटोको पनि हामीले बुझ्नुपर्ने हुन्छ। किनभने यतापट्टि तपाईँको त्यो तुइन विस्थापित बाटोबाट तुइन विस्थापित हुन्छ भने त्यो एउटा सेफ जोन आयो, तर त्यो बाटोको लागि चाहिँ के कसो छ भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ हामीले। त्यसले गर्दाखेरि हाम्रो कर्नल साहब कि जनरल साहब को हुनुहुन्छ अरे? कर्नल साहब,
कर्नल साहब
कर्नल साहब अलिकति भेट्नु हुने खालको हुनुहुन्छ कि अथवा चाहिँ हामीले भेट्नु मिल्छ कि भोलि, अथवा उहाँसँग भलाकुसारी बुझ्न सकिन्छ कि होइन, उहाँबाट पनि केही इन्फर्मेसन चाहिँ लिनुपर्ने हुन्छ कि हामीले। त्यसको लागि के छ तपाईँहरू के उहाँलाई भेट्ने के माहौल हुन्छ अथवा धेरै पर्दैन, 5 मिनट भेट्यो भने हामीलाई पुगिगयो।
मिल्छ, उहाँ साइडमै पनि भेटिन सक्नुहुन्छ। उसै
कर साहब चाहिँ हिजो अस्ति बजारतिरै हुनुहुन्थ्यो, यहाँ हुनुहुन्छ कि हुनुहुन्न भन्ने हो।
उहाँ बजारमै छन् कि
कर साहब भेटिने मान्छे हो, भेटिनुहुन्छ मजाले
मेजर कुरा छ नि होला यार।
खलङ्गातिर कर साहब चाहिँ
उहाँसँग भेटेर चाहिँ कुरा चाहिँ के गर्ने हो भन्दाखेरि चाहिँ त्यो प्रोजेक्टको बारे कुरा गर्ने हो र त्यसको स्टेज के छ कसो छ कुरा गर्ने हो। अनि पछि गएर चाहिँ अब श्रमदाताले गर्यो भने पोसिबिलिटी के छ भन्ने कुरा उहाँलाई जस्ट कुरा राख्ने हो कि त्यो चाहिँ, किन भन्दा नि हामी त्यहाँ गएपछि त्यो कुराहरू पनि बुझ्नुपर्छ। भोलिको दिनमा अध्यक्षज्यूले चाहिँ फेरि त्यो कुरा चाहिँ किन नबुझिआएको भन्नुभयो भने त्यहाँ पनि अप्ठ्यारोमा परिन्छ, किन उहाँलाई त मैले 100% सबै एङ्गलबाट रिपोर्ट दिनुपर्छ नि त होइन।
कर साहब त तल बस्नुहुन्छ होला खलङ्गामा?
त्यो चाहिँ कस्तो
त्यतै बस्नुहुने, बस्नुहुन्छ, अहिले खलङ्गा जानुभएको छ।
सेनाले गरिरहेको
लागि मेजरलाई कुरा गर्छु।
सबै हार्ड रक मात्रै हो, सब मान्छेले भनौँ न धन सम्बलहरूले भनौँ न श्रम गरेर ब्लास्टिङै गर्नुपर्ने
ए, नमस्कार सर, कहाँ हुनुहुन्छ सर? ओहो, ए हाम्रो सुन
हो कि क्या हो भनेर कन्फ्युजन त्यस्तोतिर चाहिँ होइन, त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है, इन्फर्मेसन गेन गर्नुपर्छ। अब यति कुरा चाहिँ हामीलाई भोलिको लागि चाहिँ चाहियो। अब त्यसपछि हाम्रो अहिले यो कुराहरू भइसकेपछि चाहिँ मैले यो कुराहरूको अपडेटहरू दिनुपर्ने हुन्छ, प्लस यहाँको जानु आउनुको लागिदेखि लिएर सबै कुराहरू मोटामोटी कुराहरू दिनुपर्ने हुन्छ। अनि त्यसपछि अब कुरा आयो अर्को एकदम इम्पोर्टेन्ट कुरा भनेको जस्ट इन केस त्यहाँ हाम्रो काम भएन भने गर्ने कहाँ भन्ने कुरामा चाहिँ सबभन्दा पहिला तपाईँहरूले के सोध्नु पऱ्यो भने अहिले प्रोबब्ली हाम्रो दाताहरूले 50-60 लाखको इर्दागिर्दामा पैसा दिइराख्नु भएको छ त्यतिसम्म। अहिले तपाईँको 120 मिटर स्पानसम्म भनेको इजी कन्स्ट्रक्सन गर्नु सक्ने एउटा स्पान हो, ग्याप 120 मिटर। 120 मिटरको गर्दा तपाईँको सबै सुविधा भएको ठाउँमा झन्डै 80-90 लाख लाग्छ भने अब तपाईँहरूको अहिले जुन अहिले कुरा गर्नुहुन्छ 500 मिटर होइन, 500 मिटर आधी किलोमिटर, आधी किलोमिटर भनेको धेरै ठुलो प्रोजेक्ट हो त्यो होइन। त्यसले गर्दाखेरि हामीले त्यो लजिक पनि हेर्नु पऱ्यो कि दाताले दिनु सक्ने भनेको कुरा अब तपाईँको अहिलेसम्मको उसमा मेरो एस्टिमेट त्यति पुग्यो होला, अलिकति बढी भयो होला होइन।
त्यो ठाउँमा नभएपछि दिन पनि छोडिदेला नि त। जस्तो चाहिँ मेन ठाउँ जो हो होइन, अहिले त तपाईँको दुम्लिङको भनेर मान्छेहरू संवेदनशील भएर सेयर गरिराख्ने, त्यो ठाउँमा अनिवार्य रूपमा बनाउनुपर्छ भनेर राख्ने नि त होइन। त्यो ठाउँ देखेर त हो नि कुल मिलाएर। जस्तो अब दार्चुलामा तुइन विस्थापन गर्ने भन्ने जो कुरा छ, हाम्रो स्पेसली तुइन भएको ठाउँ त्यही हो दुम्लिङमा तुइन भएको। फेरि चाहिँ माथि सीतापुल भन्ने पनि छ, त्यहाँ काठको पुल छ है, जहाँ चाहिँ अब छाउरो र तिनको मान्छेहरूले ओहोरदोहोर गर्छन्, त्यो ठाउँमा पनि पुल भएको ठाउँ हो। अहिले स्पेसली चाहिँ तुइनबाट ओहोरदोहोर गर्ने ठाउँ दुम्लिङ हो। अब बनाउने भएपछि पुल अब यहाँ अब अध्यक्षजी यतै हुनुहुन्छ, राजनीतिक दलको कुराकानी गर्नु भनेपछि राजनीतिक दलबाटै निर्वाचित भएर यहाँ बस्नु भएको छ। अन्य पनि खोजियो र मेन ग्रास रुट भने ब्यास गाउँपालिका हो। दार्चुलाको सन्दर्भलाई पनि छोडिदियो, किनभने अधिकार सम्पन्न हो पालिका, पालिका प्रमुख यहीँ हुनुहुन्छ। हामीले चाहिँ दुम्लिङमा पुल बनाउन सकेनौँ र मेरो लेकममा बनाइदेऊ, मैले नौगाडमा बनाइदेऊ, मेरो मार्मामा बनाइदेऊ भन्नु त्यो पनि उपयुक्त जस्तो मलाई लागिरहेको हटले है। मैले भन्नु खोजेँ स्पेसल जहाँ तुइन विस्थापन गर्छु भनेर पुल बन्ने ठाउँमा पुल पनि बनेन। अर्कोतिर त्यो गाउँको नाम लिएर जो के अरे अध्यक्षजी बोल्नु भएको छ, त्यहाँसम्म बाटो पनि पुगेन भने अर्को ठाउँमा बनाएको अर्थ के? यो पनि सोच्नुपर्ने विषय छ। जस्तो मानिलिनुहोस् हजुरले चाहिँ यहाँ पुल यहाँ आउनुभयो, यहाँ आएर पुल पनि बनेन। अर्को कुरा हाम्रो के अरे नेपाली सेनाले निर्माण गरिरहेको बाटो जो छ त्यो बाटो पनि बनेन भने यहाँ आएको अर्थ के भयो? मैले भने अब मैले के भने मैले हजुरहरूले प्रश्न गरेर आएन कि जो मान्छे छन् नि, जो योबाट अट्र्याक्सन भएर सहयोग गरिरहनु भएकोहरू छन्, उहाँहरूले के सोच्छन्, के
तपाईँको एकदम सब क्वेसन एकदम इजी। हामीले यहाँ जुन चाहिँ भारतले दिनु छ त हामी त सुन्नुहोस् न अहिले गरिहाल्छौँ नि। यहाँ त त्यो मात्र छ, नबन्ने भने त तपाईँ शङ्कै
नबन्ने भन्ने त मैले भनिहालेँ फेरि, नबन्ने भन्ने त
भारतले त्यो त हामी बनाइहाल्ने नि।
त्यही त त्यो पनि भने मैले हजुरले भनेको कुरा जोड्या हो। भारतले नबन्ने भन्ने त छैन, नबन्ने भएपछि 10वटा पुलहरू कसरी बन्ने? बन्ने हो, चाह्यो भने बन्ने हो। दुम्लिङलाई हामीले तुइन विस्थापित गर्नुपर्ने हो, अर्थात् दुम्लिङलाई बाटोसँग जोड्ने हो भने हाम्रो एनी 1 2 3 4 5 जे पनि छ नि बन्न सक्ने सक्दैन भन्ने आधार नै हुनु भएन क्या हामीसँग। त्यहाँ यदि गाउँलाई तुइन विस्थापन गर्नु हो भने हाम्रो बाटो जोडेर यो तपाईँको 1 घन्टामा तलतिर पुल पनि छ, उहाँहरूले चाहिँ बाटो जोड्यो भने त आफै विस्थापित भयो नि त, तथ्य त्यहाँनिर पनि छ है। अनि यत्रो पुल बनाउने, यत्रो चाहिँ भनौँ त यो प्रोजेक्ट भनेको कम्तीको होइन कि, यत्रो गर्न सक्नेले 4 किलोमिटर त्यो पनि बाटो पुगेको छ फेरि त्यहाँ, त्यो भन्नाले त्यो ठाउँमा बाटो ट्र्याक पुगेको छ। पालिका प्रमुखजी यहीँनिर हुनुहुन्छ। अनि ब्यास गाउँपालिकामा भएको बाटोलाई सफा गर्नको लागि नेपाल सरकारले नाइ भन्छ, सेनाले नाइ भन्छ भने के पालिका हेरेर बस्छ? अध्यक्षजीसँग कुरा टुङ्ग्याउनु पऱ्यो नि। अहिले हाकिम साहब यहीँनिर हुनुहुन्छ, मानिलिनुहोस् हाम्रो बाटो छ, ल मानिलिनु हाम्रो पालिकामा छ, कसले बनाइरहेछ? नेपाल सरकारले बनाइरहेछ। नेपाल सरकारको अहिले जिम्मा कसको छ? सेनाको जिम्मा छ। अनि यहाँ मान्छे कहाँको बस्छन्? ब्यास गाउँपालिका 2 को मान्छे बस्छन्। अनि ती मान्छेहरूलाई सेवा दिनको लागि इन्डियासँगको हाम्रो सम्झौता क्लियर भएन, ल मानिलिनुहोस् पुल बनाउने अप्सन हट्यो, सकियो है अहिलेलाई। अनि अब सेनाले काम गर्न दिएन, सरकारले काम गर्न दिएन भनेर हामीले चाहिँ 4 किलोमिटर बाटो खोल्न छोडिदिने? यहाँबाट सुरु गरौँ कि यो पनि यो कहाँनिर अड्किन्छ भने ब्यास गाउँपालिका सरकार छ, सरकार छ नि, कार्यपालिका हो नि त है। अनि आफ्नो पालिकामा आफ्नो वडाबाट आफ्नै वडामा जानको लागि त्यो पनि ट्र्याक खोलिसकेको बाटोलाई स्तरोन्नति गरेर गाडी चलाउन नमिल्ने भएपछि त्यसमा चाहिँ पालिका हेरेर चुप्प लागेर बस्न मिल्छ? अनि उसँग कोअर्डिनेसन गरेर तपाईँहरूले गर्न सक्दैन भन्ने हुन्छ? मैले देखेको गर्न नसकिने भन्ने छैन। तथ्यगत हिसाबले कुराकानी गरौँ, कानुनी हिसाबले।
यो लामो पुल भने
लामो पुलको कुरा गरेर माथि नै यी पुलहरू भने यी हुन् के, यी भनेका फर्दर कुराहरू।
माथि नै
मुख्य भने त दुम्लिङलाई तुइन विस्थापित बनाउनु छ भने दुम्लिङकै कुरा गरौँ कि यहाँ।
दुम्लिङको त हामी त मेन त्यसकै लागि आएको हो, त्यस्तै यत्रो दुःख आएको उहाँबाट। तर यहाँ आउँदा सबैले के भन्छ भने
यहाँ आउँदा हजुर
सुन्नुहोस् न, तपाईँ पालै पालै बोलौँ न, तपाईँ यो अलिक जोसिया यहाँका चाहिँ प्रायः धेरैबाट के आयो भने हामी पहिला पनि प्रयास गरेको, तर इन्डियाबाट चाहिँ नै नो भन्ने सिग्नल आएकोले हामी त्यो लाउन नसक्यो भन्ने चाहिँ कुरा आयो। अब तपाईँहरूले त्यो चाहिँ फेरि हाम्रो पहुँच कुरो होइन, हामी त टेक्निकल हो, टेक्निकल हो। अब यो चाहिँ माथिल्लो लेभलमा, म डिप्लोमेटिक लेभलमा च्यानल हो त्यो त G2G, त्यसमा चाहिँ तपाईँहरूले चाहिँ स्थानीयबाट काउन्टरपार्ट तपाईँको पारीसँग ओके भनेर त हामी त्यसकै लागि आएको नि। त्यो छ। फेरि अर्को यहाँको धेरैबाट हामी चाहिँ हिजोबाट कलेक्सन गरेर सल्लाह गर्दा के चाहिँ के पनि आयो भने यदि सेनाले त्यहाँसम्म चाहिँ राम्रो बाटो बनायो भने पारी मान्छे जाँदैन।
हो नि, त्यो त पुल छँदैछ।
त्यसकारण हामीले चाहिँ हामी यो आएको अर्थ के पनि हो भने सेना या सरकारलाई बजेट बढी छुट्याउने एउटा दबाब पनि क्रिएट गर्छ हाम्रो यो चाहिँ यहाँ भिजिट होइन, त्यो हो। त्यसकारण हामीले चाहिँ यो दुमलिङकै लागि भनेर त्यही हाम्रो अध्यक्षज्यू लेखेर पठाएको हो। त्यस कारण त्यो त्यसो दायाँ बायाँ भन्ने कुरा आउँदा सिर्फ के हो भने हामी हिजो पनि मिटिङ बस्यो तल, अघि बिहान बस्यो, बस्दा यहाँ सबैले के भने दुईवटा, एउटा चाहिँ हामी पार्टीबाट पहिला नै बनाउने यहाँ झोलुङ्गे पुल, तर इन्डियाले चाहिँ नि नो भन्ने भएर नबनाएको। अर्को कुरो अब बाटो के भन्दा तल चाहिँ नि लोकल बाटो बनाउनु त 3 करोड छुट्याइदियो अरे, त्यसको लागि त 1 करोड। यसको लागि तपाईँले दबाब दिनु पऱ्यो नि। यो हामी आएको कुरो पनि दबाब दिनु पऱ्यो। तपाईँले सेनाले चाहिँ नि सक्दैन छोडिदिनु पऱ्यो त भन्नु पऱ्यो। तर तपाईँले चाहिँ त्यो सबभन्दा मैले राम्रो यहाँबाट चाहिँ नि सरकारले चाहिँ नि सेनाले चाहिँ बढी छुट्यायो भने हुने काम रहेछ, बुझ्नु नि। अहिलेसम्म बुझेको चाहिँ तपाईँले सबभन्दा राम्रो अप्सन थियो। अब हामीले झोलुङ्गे पुल लगाइदियो, एक वर्षपछि सेनाले मजाले बनायो, त्यो त युजलेस हो है, त्यो पनि हेर्नुहोस्, बुझ्नु नि।
युजलेस
त्यस कारण यहाँ सबै चाहिँ कुरा गरेर निचोड कुरो के हो भनेर चाहिँ हामीले लिएर रिपोर्ट जाने हो। यो रिपोर्ट पनि इन्क्लुड गर्नुपर्छ हामी त, होइन? त्यो छ। अब यहाँ लोकल तपाईँहरू चाहिँ नि कुन चाहिँ उपयुक्त हुन्छ भन्ने चाहिँ मात्र, तर अहिलेसम्म हामीले चाहिँ बुझेर चाहिँ लोकल कन्सर्न पिपलहरू के, अब यो के अरे मेयर साहब, वडा अध्यक्षज्यू अनि अरू अरू मान्छेहरू कुरा गर्दा, पुलिसहरू कुरा गर्दा सबभन्दा राम्रो चाहिँ सेनालाई बढी चाहिँ बढी छुट्यायो भने त्यो चाहँदैन, त्यो छ।
यसो गरौँ न, हाम्रो उताको कर्नल सरलाई पनि भोलि भेट्नु पाइयो भने उहाँको पनि बुझौँ होइन। अब हामीले योभन्दा धेरै कुरा बुझ्ने भन्ने कुरा चाहिँ हाम्रो अहिलेको लागि हुँदैन। दबाब दिने साइडमा भनेको त्यो चाहिँ अब स्थानीयबाट चाहिँ त्यो कुराहरू बिल्डअप गर्दै जाने हो। तर हामीले चाहिँ यहाँ आएर हामी भोलिको दिनमा ल यो ठाउँमा पुल बनायो तर गर्न सकेनौँ र हामी चाहिँ पछाडि सर्यौँ भन्ने कुराले पनि एउटा राम्रो सन्देश त जान्छ नि त। के सन्देश जान्छ भन्दाखेरि चाहिँ माथि सरकारबाट नै त्यो कुरा चाहिँ स्वीकृत गर्नु नसक्ने अनि त्यहाँबाट यताबाट भएको बाटोहरू बनाउन नसक्ने भएपछि चाहिँ हामी गएपछि सर्यौँ भन्ने कुराले त राम्रो सन्देश दिन्छ नि त।
त्यही त
त्यसले गर्दा हामीले अहिले नै त्यो उसको लेभलमा जानु एकदम जरुरी देखिँदैन। र अर्को कुरा चाहिँ के हुन्छ भने भोलिको दिनमा हामीले त्यहाँ बनाएन अर्को ठाउँमा बनायौँ भने हामी चाहिँ के प्रुभ गर्न सक्छौँ भने हामी यहाँ आएर चाहिँ तपाईँको कुनै ठाउँमा पुल बनाउनु पर्ने छ र हाम्रो तर्फबाट बनाउनु पर्ने हामी सक्छौँ भन्ने चाहिँ त्यहाँ प्रुभ भयो होइन। त्यसले गर्दाखेरि भोलिको दिनमा हामीले त्यो ठाउँमा केही गर्नु सकेन र अर्को कुनै ठाउँमा चाहिने ठाउँमा चाहिँ हामीले बनायौँ भने तपाईँको त्यसले त अझ पोजिटिभ उ दिन्छ नि त।
त्यो त हुन्छ सर, त्यो त पोजिटिभ, मैले त्यही भनिरहेको। जस्तो संवेदनशील ठाउँ भने एउटा त्यो दुमलिङ भयो। अर्को अहिले तपाईँहरूले सुन्नुभयो होला, भोटै बहिष्कार गरेको ठाउँ नागु भन्ने छ। नागु अस्ति म आफै स्वयं पनि पुगेर अनि सिडिओ साहब हामी त्यहाँ पुगेर आयौँ।
हामीले भनेको त्यही हो नागु। त्यही त अहिले तपाईँले भनेको ठाउँको
त्यहाँ त्यो चाहिँ त्यो नागु जो छ, त्यो नागु यस्तो छ सर, त्यहाँ पनि प्रत्येक वर्ष घोडा खच्चरहरू मर्ने अनि मान्छेहरू पनि लडेर मर्ने, अपाङ्ग हुने समस्या छ त्यहाँ। हेर्नुहोस्, त्यहाँ बाटो एकदमै अप्ठ्यारो छ अनि पुल त्यहाँ एउटा गोफा भन्ने ठाउँ छ, त्यो गोफामा पुल नभएर भनौँ लगभग लगभग 1-1.5 घन्टाको तलमाथि हुन्छ हिँड्नलाई है। अब यदि विकल्पमा ल हामीले प्रुफ गरौँ भन्नको लागि ठाउँ एकदमै संवेदनशील ठाउँ, उसो त मैले भनिहालेँ नि त अस्ति।
यहाँ हो यो
यो नागु हो, नागु खोला है, यो यो खोला हो।
खोला हामी छौँ त्यसमा
अनि हामीले त्यहाँ गोफामा यदि पुल बनाउन सक्यौँ भनेपछि त्यो एउटा चर्चाको विषय पनि हो, किनभने त्यहाँ भोट बहिष्कार नै गरे नागुका नागरिकहरूले यो पालि। अनि त्यहाँ भोट बहिष्कार गरिसकेपछि निर्वाचित भएका सांसदहरू पनि त्यहाँ पुगेका छन्, अनि तपाईँको चाहिँ पराजित भएकाहरू पनि पुगेका छन्, त्योभन्दा पहिले सिडिओ साहब नै पुगेका छन्, त्योभन्दा के अरे ठ्याक्कै 19 गते उनी पनि पुगेका छन्, के अरे प्रदेशका सचिव पनि पुगेका छन्, वैकुण्ठ अर्याल नै पुगेका छन् त्यहाँ, हेलिकप्टर लिएर नै त्यहाँ पुग्नु भएको छ। भनेपछि त्यो पनि जेन्युन ठाउँ हो। हजुरले चाहिँ भने त्यसमा मैले नेगेटिभ बोल्न खोजेको होइन, तर यदि हामीले यति अब हजुरहरू एउटा हर्क सम्पाङज्यूको चाहिँ टेक्निकल भनौँ न त, एउटा पार्ट बनेर त्यो नेतृत्व लिएर यहाँ आउनु भएको छ। यो अनुसार हजुरहरूले यो सबै चाहिँ धरानदेखि दार्चुलाको यो ठाउँमा पुग्दासम्म के के हुँदो रहेछ, कसरी कसरी पुग्न सकिने रहेछ, काम गर्नु भने कसरी बन्द गर्नुपर्ने रहेछ भन्ने त्यो लिएर जाँदाखेरि नै हामीले धेरै आपत्ति मान्नुपर्ने केही विषय पनि होइन, त्यो चाहिन्छ नै होइन। लोकेसन त चाहियो नि, आइसकेपछि केही न केही त लिएर जानु पर्यो, त्यो त भयो। यो सँगै चाहिँ अब सहजै गर्न सकिने भनौँ, अब सरकार यहीँ छन्, कर्णेल साहब यहीँ छन्, अनि हिँड्ने मान्छे पनि यहीँका छन् है, प्रमुख प्रशासकीय यहीँ छन्। त हाम्रो केवल दुम्लिङलाई तुइन विस्थापित गर्नुको लागि जम्मा 4 किलोमिटर, त्यो पनि नयाँ ट्र्याक खोल्नुपर्ने होइन, त्यो त बाटो पुग्यो, लगभग लगभग 3-4 मिटर त बाटो पुग्यो। हामी त्यही बाटो भएर हामी दुम्लिङसम्म जाने हो। राङथलसम्म नेपाली सेनाले योपालि बाटो पुगायो, मालदेखि राङथलसम्म पुगायो, त्यो पनि हामीहरूले नै आवाज उठाएर हो। पोहोर सालसम्म चाहिँ यहाँ मन्त्रीतीहरू आए, यहीँ सुनसेरामा हाम्रो ठुलो चाहिँ त्यहाँ बहस पनि भयो, कालो झन्डासम्म देखाएको स्थिति पनि हो। र यो बिचमा भनौँ 3-4 किलोमिटर ट्र्याक खुलेको अवस्था छ, गाडी जान्छ, राङथलसम्म पुग्यो। राङथलदेखि 4 किलोमिटर दुम्लिङ आउँछ, जुन ठाउँ हामीले तुइन विस्थापनको लागि गइराखौँ। त्यो 4 किलोमिटर सडकमा हामीले गाडी गुडाउन पायो भने अब कस्तो छ त्यहाँनिर भने मालमा फेरि पुल छ सर, झोलुङ्गे पुल छ। बाटो नभएर भनौँ हिँड्न लायकै अर्थात् गाडी नचल्ने भएर फेरि उहाँहरूलाई अप्ठ्यारो हो, तुइन हाल्नुपर्ने बाध्यता हो। यदि गाडी चल्छ भने त जस्तो 15वटा गाडी यहाँ छन्, चल्छन्, खलङ्गादेखि यहाँसम्म त 15 गाडी चलिरहन् न। यो बाटो नबनुन्जेलसम्म यहाँको मान्छेले के भन्थ्यो भने सबै इन्डिया जान्छन् भन्ने थियो। अब अहिले चाहिँ लगभग अहिलेसम्म 300 रुपियाँ भाडा तिर्ने ठाउँमा 1000 रुपियाँ तिरेर पनि मान्छे बेलुकासम्म यहीँ, बेलुका यहीँ बसेर भए पनि आफ्नो बाटो गइरहेछ कि। स्वाभिमान भन्ने चिज त यस्तो हुँदो रहेछ सर। भने भोलिको दिनमा हाम्रो दुम्लिङसम्म गाडी पुग्छ भने त ल पारिपट्टि नै जाने भए पनि दुम्लिङदेखि माल आएर मालबाट चाहिँ इन्डियाबाट जालान्, पुल छँदैछ फेरि। अनि त्यो गर्ने होइनन् भने त्यहीँबाट पनि गाडी त दार्चुलासम्म आरामसँग चल्छ भने यो पनि यो तथ्य छ के। यो भन्नाले कस्तो कि हामीले
यसको सिम्पल सोलुसन है, त्यो नेपालमा चाहिँ साह्रै धेर चाहिँ कुरा बाँधिन्छ कि। मैले अघि बुझेँ के गर्न सकिन्छ भने यो श्रम संस्कृति हाम्रो चाहिँ श्रम संस्कृति चाहिँ श्रम गर्नेहरूले त्यो अब आर्मीको कर्नलसँग बुझौँ। सुन्नुहोस् है, तपाईँले भनेको त्यहाँसम्म बाटो हो भने किन चाहियो भन्ने कुरो हो कि होइन? सुन्नुहोस् न, त्यो त लामो नगर्नुहोस् न भाइहरू, यङ भाइहरू सटिक बोल्नुहोस्। सुन्नुहोस्, हामीले के प्रस्ताव राख्छौँ उहाँ गएर के अरे अध्यक्षज्यूले सबैलाई कर्नल साहबसँग सोधेर यदि हाम्रो भनेको ह्यान्ड हेल्ड टुल्स वर्कर हो, बुझ्नु नि, त्यो भनेको चाहिँ इन्डियन टर्ममा हाम्रो त्यो भलन्टियर भनेको चाहिँ महा स्किल हुँदैन। यदि हाम्रो त्यो खालको वर्कफोर्सले, त्यो खालको म्यान्डेट्सले चाहिँ नि त्यहाँ चाहिँ सहयोग पुग्छ भने we are ready हो कि भन्नुहोस् न, छिटो पोसिबल, बुझ्यौ नि।
पोसिबल छ त्यो।
तर मलाई लाग्छ त्यो ब्लास्टिङ गरेर विशाल चाहिँ नि त्यो ठुल्ठुलो मेसिनको मात्रै काम हुन्छ त्यहाँ। तर एगेन सुन्नुहोस् है, श्रम गर्नेहरूले हाम्रो चाहिँ अब मैले भने ह्यान्ड हेल्ड टुल्स मात्रै हो, त्यसले चाहिँ कर्नल साहबले ल तपाईँहरू भयो भने र चाहिँ यो तपाईँहरू इन्भल्भ भयो भने बजेट पनि अलिक धेरै छुट्याइदिएला सरकारले, र तपाईँहरूको चाहिँ लेबर चाहिँ हामीले छिटो हुन्छ भन्नुभयो भने हामी प्रस्ताव राख्छौँ है, भन्नुहोस् न।
त्यो राख्छौँ प्रस्ताव।
त्यति हो हाम्रो।
त्यसमा पनि मैले बुझेको त्यसमा पनि कस्तो छ त्यो यदि तेल भयो भने सर, सुन्नु है, त्यहाँ सेनाको कस्तो छ, ब्लास्टिङ गर्नुपर्ने भन्ने छैन, ब्लास्टिङ गरिसकेवाला बाटो त्यसलाई सफा गरेर पुगाउने मात्र हो त्यहाँ।
अब लामो लामो कुरा
त्यसमा अहिले सेनालाई आवश्यक भनेको तेल मात्र हो है, उसँग मेसिन छ, कम्प्रेसर छ, सबै छ क्या सेनासँग। यदि उसलाई मनाउने काम त पालिका लगायत यहाँको पब्लिकदेखि लिएर हजुरहरू हुनुभयो, हजुरहरू चाहिँ मेन हुनुभयो भने हो। हाम्रो चाहिँ योजना यो हो, यो तरिकाले यहाँ विस्थापन भइरहेछ। अनि यो पनि फेरि अर्कैको सरकार त होइन नि, अर्कैको सेना त होइन नि, होइन? भने यो चाहिँ यो प्रेसर बनाएर त्यो गर्न सक्यो भनेपछि एउटा यहाँको समस्या समाधान हुन्छ। त्यो पनि कस्तो भइरहेछ भने 5-6 लाखको तेल भयो भने यही मेसिन छ, र बाटो चाहिँ लगभग मैले देखेको 15 देखि 20 दिनमा आरामसँग गाडी दुमलिङ पुग्छ, सकियो। 5-6 लाखमा काम भइरहेको। यदि पुल बनाउनु पऱ्यो भने हाम्रो कति लाग्ने हो? 50 देखि 60 लाख लाग्ने हो। समय कति लाग्ने हो? अनि काम त्यही भइरहेछ। फेरि उनीहरूलाई के अरे तुइन विस्थापन क्षेत्र घोषणा गर्ने हो नि त, उहाँहरूले तुइन तर्नुपर्ने बाध्यता हटाउनु पर्ने हो।
यस्तो भोलि नै तपाईँहरू चाहिँ कर्नल साहब या त सम्बन्धित कोहीसँग के अरे कुराहरू
त्यो भेट्नै पर्छ, भेट्नै पर्छ।
त्यो लामो हामीले तर सुन्नुहोस् है, सुन्नुहोस्, उहाँ र हामी चाहिँ नि यस्तै ब्रिटिसमा यस्तै काम गर्ने हो, ब्रिटिस आर्मीबाट।
अनि बाटो पनि हेर्नु पऱ्यो।
त्यसपछि निस्केपछि म चाहिँ जिन्दगी म ठेकेदार हो, सुन्नुहोस् है। यस्तोमा स्किल वर्कर चाहिन्छ कि, गाह्रो असाध्य लाउने, जाली मजाले लाउने, मिसिन टङ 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 पड्काउने उसहरू होइन। त्यसकारण म्यानुअलको त्यो त्यति काम आउँदैन भन्ने मेरो हो, नेपाल हो कि होइन। तर आयो भने नेपालको कन्टेक्स्ट आयो भने हामी चाहिँ यो प्रस्ताव राख्न सक्छौँ। यो तपाईँहरूले चाहिँ यो चाहिँ इन्क्लुड गर्नु पऱ्यो, यो असाध्यै राम्रो पोइन्ट उहाँले।
त्यही भएर मैले अघि कर्नल साहब कुरा गरेको कारण त्यो हो कि भोलि गएर हामी उहाँसँग बुझेर सबै कुरा बुझेर अनि फिल्ड भिजिट गरेर होइन, पोसिबल छ छैन सबै हेर्ने हो कि भोलि। आज अब यो कुरा डिसिजन हुँदैन। र अनि त्यसपछि भोलि आएर चाहिँ हामी फेरि अघि भन्नुभयो नि अर्को ठाउँ हो, त्यो ठाउँमा चाहिँ एकचोटि कुरा गर्छु।
नागो
तर भोलि चाहिँ फेरि उता गएर एकजनाले अर्को भन्ने अर्को अर्को भन्ने भन्दा पनि तपाईँ हामी यहाँ सल्लाह गरेपछि एउटा आइडिया हुन्छ नि त, एउटा बोली हुन्छ नि त।
अब यो भन्ने त तमाम छन् भने समस्या त तमाम हुने हुन्छ। मेन जो हो नि जहाँ चाहिँ आवश्यक हो, मैले देखेको अब दुमलिङलाई विस्थापित गर्नको लागि हाम्रो त्यो 4 किलोमिटर बाटो नै उपयुक्त हो र बन्न सक्ने गर्न सकिने हो भन्ने मलाई लागिरहेछ। यदि पुल बन्दैन भने यो भयो सहज बाटो। अर्को चाहिँ नागुको पुल, त्यहाँ भोट बहिष्कार गर्नुभएको त्यहाँ मान्छे मरिरहेछन्, त्यो संवेदनशील भएन र
यो यही त सब्जी होइन।
होइन, अहिले त्यही त प्रायोरिटी के हुन्छ भन्ने कुरा चाहिँ अब हामीले यहाँ हेरेर बुझेर फेरि हामी ब्याक टु गएर रिपोर्ट गरेर होइन, त्यसपछि चाहिँ त्यसको कुरा हुन्छ क्या।
भन्ने त्यो
तर अब तपाईँले भनेको कुरा एकदम ठिक हो होइन। अनि अहिले त्यो सिचुएसन आएको कुरा पनि ठिकै हो होइन। नत्र त हिजो नै हामी त तपाईँहरूसँग भेटेर आज त यहाँ सबै उ गरेर उता गएर रिपोर्ट दिएर त काम सुरु गर्नेतिर लाग्थ्यौँ नि त। तर यही इस्युहरूले गर्दाखेरि चाहिँ हामीले अब के छ कसो छ भनेर बुझेको हो क्या तपाईँको होइन। अनि फेरि अघि मैले भने हाम्रो सबैभन्दा ठुलो इम्पोर्टेन्ट कुरा भनेको श्रमदाताको सेफ्टी हो है।
हो।
त्यही भएर यो बर्खामा गाडी चल्छ कि चल्दैन, यो हुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ हामीले चाहिँ कुरा गरेको कि तपाईँको त्यो छ।
त्यो त सर अब यदि मानिदिने हो, यदि भइदिने हो भने त अब आज कति भयो चैत्र 7 गते, यही महिना कम्प्लिट हुनेछ क्या फेरि यहाँको के यताको तपाईँको यदि हाम्रो सबै सिचुएसन सबै क्लियर हो मिल्यो भने होइन।
होइन, हेरौँ न,
अब सेनालाई पनि साह्रै समस्या छ, अब हामीले बुझेको नत्र अगाडि नै गरिसक्थ्यो नि त। अब
हेरौँ न, त्यो कुरा बुझौँ न अब, किनभने
त्यही भएर कर्साङसित हजुरको नम्बर छ होइन?
अब त्यो चाहिँ सेनालाईको हाम्रो अब को हुनुहुन्छ उहाँलाई सोद्धा चाहिँ अझ राम्रो हुन्छ। हामीले कुरो गर्नुभन्दा पनि हामीले टेन्टेटिभ अनुमान गर्ने हो।
त्यही त हो नि, नै मैले भने नि उहाँलाई सोधेर त होइन नि मैले भनिरहेको त, हामीले त यहाँ देखेर फिल्डमै कतिपटक म त्यहीँ गएको छु, फिल्डमै गएको छु त्यहाँ है,
हो।
हुन्छ।
त्यही भएर
अब भोलि त्यो गरौँ, अनि त्यसपछि हामी के हुन्छ फेरि त्यसलाई अब डिस्कसन गरौँ न। अब के के गर्ने कुराहरू भइसक्यो होइन अहिले सल्लाह, अब भोलि चाहिँ त्यही गरौँ, अनि त्यसपछि आएर फेरि फर्दर के गर्ने उहरू चाहिँ गरौँ न है। त्यति नै गरौँ, किनभने यो अब हामी अहिले यो कुरा डिस्कसन गर्ने भरे राति 11 बजीसम्म नि सकिँदैन।
होइन, यो त एकदम राम्रो हो जो हो।
यो उहाँले कुरा उठाएको एकदम राम्रो हो।
ल।
सर लेखा सर, कसलाई कुरा तपाईँलाई?
अनि गोपाल सरले चाहिँ पोजिटिभ पोइन्ट के राख्नु भएको छ भने।